यो नतिजा सोचे अनुसार आएन, यहाँले कसरी लिनुभएको छ? यहीँबाट सुरु गरौँ।
होइन, अचम्म मलाई पनि काङ्ग्रेस उम्मेदवार डम्बर खड्काले सजिलै चुनाव जित्नुहुन्छ भन्ने लागेको थियो। विरासतको राजनीतिबाट नेपालका जनताहरू वाक्क भइसके। त्यसकारणले राजाको छोरा नै राजा भनेर राजनीति गर्ने, तर आफूले पनि त्यही राजाकै प्रक्रिया अपनाउने भएको हुनाले इलाममा यसपालि सुभाष चन्द्र नेमाङको छोरालाई इलामेली शिक्षित जनताले भोट हाल्दैनन् भन्ने एउटा आकलन गरेको थिएँ मैले चाहिँ, तर ठ्याक्क उल्टो भयो। हेर्नुहोस्, पब्लिक सिम्पेथी जाने रहेछ। यो के हुन्छ भने नि, जस्तै तपाईँको पोखरामा रविन्द्र अधिकारी दिवंगत हुँदाखेरि उनकै श्रीमतीले मजाले अत्यधिक मत ल्याएर जित्नु भएको थियो, विद्या भट्टराईले।
विद्या भट्टराई।
स्वयं विद्या भण्डारीकै कुरा हेर्नु, मदन भण्डारी दिवंगत भइसकेपछि चुनाव भयो, कृष्णप्रसाद भट्टराई जस्तोलाई उहाँले हराउनु भयो। त्यो पनि विरासतकै राजनीति हो। श्रीमानको ठाउँमा श्रीमती अनि बाउको ठाउँमा छोरा, ध्यान दिनुहोस् है। यो हुँदैन, अब नेपाली जनताले स्वीकार्दैन। यसपालि इलाममा एमाले विद्रोह गरेर बरु स्वतन्त्रलाई मत हाल्छ वा मत हाल्दैन, किनकि इलामेली कम्युनिस्ट नेताहरू, एमाले नेताहरू त सुभाष चन्द्र नेमाङ हुन्जेल कहिले शिर उठाएर बस्न पाएनन्, चुनाव उठ्न पाएनन्, मन्त्री खान पाएनन्। अब सुभाष चन्द्र नेमाङ बितिसक्दाखेरि पनि सुहाङलाई चाहिँ जितायो भने पनि हाम्रो त्यही हैसियत हुन्छ भनेर विद्रोह गर्लान् भनेको त्यो गरेनन्। हेर्नुहोस्, एमालेमा यो इमान्दारिता देखाए एमाले कार्यकर्ताहरूले।
होइन, नेपालीहरूमा एउटा सिस्टम छ, होटलमा गएर जति मेनु हेरे पनि, त्यो खानाका परिकार हेरे पनि अन्तिममा चाउचाउ र मोमो र चाउमिनै रोज्ने भने जस्तो त्यो जसले जति भिजन दिए पनि सामाजिक सञ्जालमा हिजो अस्ति पनि घोषणा गरिसके विजय उम्मेदवार भोटै नभए पनि, तर पछिल्लो समय त तपाईँको त्यो काङ्ग्रेस एमालेलाई नै चुन्दा रहेछ नि नेपाली जनताले, होइन?
अनि अहिले पनि हिम्मत हारेको छैनन्। अचम्म सुन्नु न, त्यही म अलिकति टुङ्गाइदिन खोज्दै थिएँ। यहाँ एउटा धेरै ठुलो आशा पलाएर आएको छ मलाई चाहिँ, किनभने यो इलामको मात्रै नतिजा होइन नि, बझाङको नतिजामा पनि पिताको ठाउँमा छोरा उठ्नु भएको छ। हिजो वडा अध्यक्षमा हारेको छोरा आज काङ्ग्रेसका उम्मेदवारले लिड गरिरहेको छ, 400 मतले अगाडि बढाएको छ। अब धेरै मत गन्न पनि बाँकी छैन। अब बझाङमा बाउको ठाउँमा छोराले जित्ने, इलाममा बाउको ठाउँमा छोरालाई जित्ने हो भने विरासतको राजनीति यिनीहरूले नै स्थापित गराउँदैछन्। यसको मतलब नेपालमा राज संस्था फर्किँदैछ। मेरो व्यक्तिगत विश्लेषण, कारण राजाको छोरा नै राजा हुन पाइने भनेर यिनीहरूको हिजो विरोध गर्थे, तर आज इलामको 70 वर्षदेखि राजा देखिएको दलगत राजा त सुभाष चन्द्र नेमाङ थिए नि, कहिले चुनाव हारेन, सभामुख भए, उप प्रधानमन्त्री भए, हो पटक पटक मन्त्री भए, सांसद भए। उनी बिते, उनका छोरा नै फेरि सांसदको लागि अगाडि छन्, करिब 3000 मतले अगाडि बढिसकेका छन् हेर्नुहोस् होइन। उता बझाङमा काङ्ग्रेस उम्मेदवार बित्नुभयो, उनकै छोरालाई चुनाव टिकट दियो, उसैलाई जिताइरहेछन् नेपाली जनताले। यसको मतलब नेपाली जनताले अब विरासतको सत्ता हस्तान्तरण गर्ने रहेछन् भन्ने देखियो नि त।
जति गरे पनि
त्यसकारण नेपाली जनताको मानसिकता अहिले अब राज संस्था फर्काउनेतिर गयो भन्ने एउटा मेरो सटिक विश्लेषण, किनभने त्यसले हामीलाई एउटा बनायो क्या सर। किनभने नेताको छोरै नेता भयो नि त, हो, नेताको श्रीमती नेता भयो नि त, अनि राजाको छोरा नै राजा हुने भनेर जनतालाई हिजो भुलभुलाइ पार्थे, आज नेताको छोरै नेता बनायो नि त इलामी जनताले।
तर इलाममा त तपाईँको धेरै भोट गर्न बाँकी नै छ, एराउन्ड 70,000 जति खसेको भनिएको छ, भर्खर 20-25 हजार हुँदैछ। त्यो कसले बाजी मार्ने भन्ने त अझै ग्यारेन्टी त गर्न सकिन्न नि, होइन र भने?
होइन, सकिँदैन, तर त्यो ल्याएको मत हेर्नुहोस् न, 3000 मतले लिड गरेछ। अब उनीले हार्यो भने पनि उनी धेरै मतले हार्नेवाला छैनन्, किनभने उनको पनि मत त आउँछ नि त। जसरी सुरुदेखि पहिलो दोस्रो पहिलो दोस्रो हुँदै यिनीहरू गइरहेका थिए काङ्ग्रेस र एमाले, उनीहरू अहिले पनि त्यही छन् नि त। भनेपछि यिनीहरूको मत त कटेको छैन, विरासतको राजनीति यिनीहरूको छँदैछ हो। अर्को कुरो यस्तो हुनसक्छ, जस्तै केपी ओलीले रविलाई फकाउन सक्छन्, उसलाई प्लस पोइन्ट के भयो भने विप्लव र माओवादी पनि थपियो नि त। हिजो मङ्सिर 4 को चुनावमा माओवादीले त तपाईँको डम्बर खड्कालाई सघाएको थियो नि त, यसपालि केपी ओलीलाई सघायो। अर्को पहिचानवादी मुद्दा विरुद्ध एमाले खडा भएको थियो त्यो ठाउँमा, केपी ओली आजसम्म पनि डगमगाएको थिएनन्, दिन तलाई किराँत प्रदेश केपी ओलीको एउटै अडान थियो।
भनेपछि छेत्री बाहुनका भोटहरू एमाले तान्यो त्यही अडानले गर्दा।
त्यो अडानले गर्दा सायद एमाले केपी ओलीले छेत्री बाहुनहरूको मतहरू त्यहाँ तान्न सक्छन्, पहिचानको आन्दोलनमा नरुचाउनेहरूको मत तान्न सक्छन्। पब्लिक सिम्पथी, एउटा पारिवारिक एउटा पिता गुमाएको, अभिभावक गुमाएको छोरालाई पब्लिक सिम्पथी पनि आयो। अर्को साङ्गठनिक दृष्टिकोणले एमालेको सबैभन्दा बलियो जिल्लामध्ये एक जिल्ला पर्छ झापा, ए सरी इलाम, त्यो पनि पर्यो। यो सबै कुराले सुवान नेमाङ अहिले अगाडि बढेको देखिएको छ। सम्भवतः जित पनि उनकै निश्चित हुन्छ।
जस्तो अब ग्यास्ट्रिक छ, पेट दुख्छ भन्ने तिनै पात्रहरू गएर होटलमा मोमो चाउमिनै अर्डर गरेर खाने, देशमा पनि नेताहरूले भ्रष्टाचार गरे देश विकास गरेर देशै बेच्न लाग्यो भन्ने गाली गर्ने जनताहरू फेरि त्यही काङ्ग्रेस एमाले नि चुन्ने भनेपछि त देश नबन्ने रहेछ नि त। अब
होइन, अब विकल्प पनि त थिएन नि त। रासपाले विकल्प कसलाई दिएको थियो हेर्नुहोस् न। हालाकि अहिले पनि उनीहरू हामी पछि पर्दैन जित्छौँ भन्ने उनका केन्द्रीय सदस्यहरू गएको देखिन्छ।
आश मारेको छैन उनीहरू त, अझै कोर एरिया जाँदैछन्, अझै कोर एरियामा छन्।
होइन, आश त होइन, उनलाई मेरो एउटा चुनौती छ। मैले पहिल्यैदेखि भनेको थिएँ, त्यो मिलन लिम्बू भन्ने अराजक जातीय मुद्दा बोकेर हिँडेका एउटा माओवादी पत्रकार जो रासोपा प्रवेश गरे अवसरवादी देखिए, किनकि हप्ता दिन अगाडिको उनको भिडियो र हप्ता दिन पछाडिको भिडियो, अरू कुरो उनलाई आरोप छ जुन बाहुन छेत्री काटिन्छ आलो रगत चाटिन्छ भन्ने आरोप, त्यो आरोपको कारण, उनको जातीय मुद्दाको कारण र अवसरवादीको कारण रासोपाले आफ्ना उम्मेदवार सही उम्मेदवार छनौट गर्न नसकेको कारणले आज बिजोग हरि बिजोग हो।
होइन म
मिसन 84 भन्थे रवि लामिछाने, उपचुनावको नतिजालाई उनीहरूले न्वारानदेखिको तागत बल लगाएका थिए, तर नतिजा हेर्नु, जमानत बचाउनलाई यिनीहरूलाई सङ्घर्ष गर्नुपर्छ।
मनोज सर यो यहाँ सुन्नुहोस् न
सम्भवतः जमानत बच्दैन। सुन्नु न, म अलिकति मेरो कुरो टुङ्ग्याइदिनु, म पनि बिर्सिजान्छु फेरि। मिसन 84 भन्थे, मिसन 81मै सकियो रासोपा। कारण एकपछि अर्को रवि आफैको काण्ड आउनु, त्यसमा उनीले जनताले राखेको माग, विपक्षीले राखेको मागको उनी आफैले खण्डन गर्दै विरोध गर्ने हिँड्नु, जनताले प्रश्न सोध्दै गर्दाखेरि रवि लामिछानेले होइन म पछि दिन्छु सबै कुरो थाहा पाउनुहुन्छ भन्दै पन्छी पन्छी भाग्नु, जीवी राईको कुरा गर्दा पक्राउ गर्छु भन्नु, आज 1.5 महिना भइसक्यो कहीँ कतै केही छेक छँदै नदेखाउनु, 72 घन्टामा तपाईँको निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नु, त्यसको फाइलै नखोल्नु, 3 घन्टामा तपाईँको पुरा सैनिकको हत्यारा पत्ता लगाएर म बाहिर सार्वजनिक गर्छु भन्छु, गृहमन्त्री हुँदाखेरि पनि यी कामहरूलाई प्राथमिकता नदिनु र चुनावी हत्कण्डामा तपाईँको प्रोगण्डामा नाच्नु, नेपाल सरकारको स्वसाधन दुरुपयोग गरेर 7 दिन 8 दिन एक हप्ताभन्दा बढी 3-3 चोटि 4-4 चोटि बाल बाल गृहमन्त्री र राजसभाको सबै मन्त्रीहरू इलाम गएर आफ्ना सत्ता र शक्तिको जुन पद छ नि त्यसको दुरुपयोग गर्नु।
रासोपा चाहिँ कहाँनिर चुक्यो? यो त इतिहासकै एउटा छुट्टै माहौल पनि होला, जब कि एउटा निर्वाचन क्षेत्रमा सिङ्गो पार्टीका सबै तपाईँको केन्द्रीय सदस्यदेखि लिएर सांसददेखि लिएर जम्मै लागि परेका थिए रासोपाका।
मिसन 84मा बहुमत ल्याउने हिसाबले जसरी सेकेन्ड उपचुनाव यिनीहरूले 2 ठाउँ जितेका थिए, यो चुनाव पनि जितेर मिसन 84 क्लिन स्विप गर्ने यिनीहरूको दाउ थियो। अब मिसन 84 त यसरी सुन्ने लड्डु हुने भयो। रवि आफैलाई चुनाव जित्न गाह्रो हुनसक्छ अब, कारण यिनीले आफूलाई प्रष्टसँग जनतामा लान सकेनन् जसरी बालेनले लगे। बालेनलाई कम पेलेका छन् प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरूले, तर बालेन त झुकेको छैन नि त। एकपछि अर्को काम गरेर उनीहरूलाई मुखतोड जवाब दिएछ र बालेनको क्रान्ति भनेकै बालेनको काम भयो क्या। बालेनले सबैभन्दा ठुलो आन्दोलन गरेका छन् अहिले, काम गर्ने आन्दोलन, विकास गर्ने आन्दोलन।
यो फेस मनोज सर यो
अलिकति म बोलिदिन्छु, विकास गर्ने आन्दोलन। कारण अहिले बालेनको अगाडि तपाईँको 1 घन्टामा तपाईँको 300 400 त 3 लाख 4 लाख लाइक आउँछ उसको। हिजो अस्ति भर्खर उनले गरेका निर्णयहरू हेर्नु, उनी कहिले पनि प्रचण्ड कहाँ, केपी ओली कहाँ वा तपाईँका शेरबहादुर देउवा कहाँ झुक्न गएनन्, अन्तर्राष्ट्रिय शक्तिसँग झुक्न गएनन्, दिल्लीको आशीर्वाद माग्न गएनन्। तर राजनीतिमा आएको 1.5 वर्ष भएको छैन, रवि लामिछाने कोसँग झुकेनन् मलाई देखाउनुहोस्। प्रचण्डको फरियामुनि गए, केपी ओलीको त तपाईँको धर्मपुत्रकै रूपमा अब अहिले प्रेजेन्टेसन भइरहेछन् होइन। इन्डिया दुई दुईचोटि तीन तीनचोटि गइसकेको देखिन्छ, युरोप अमेरिका भ्रमण गरेको देखिन्छ। सबै मुद्दाहरू एमसिसी विरुद्ध उनी बोलेकै देखिँदैन, राष्ट्रिय मुद्दामा उनको कुनै चासो छैन, खालि खोक्रो मुखले बोल्ने बाहेक व्यवहारले केही काम गरेनन्। यी सारा कुरा त इलामका शिक्षित जनताले बुझे नि त, यसकारण रासोपा धराशय भयो।
इलामका जनता र डडेलधुराका जनता एउटै हुन्, भेडा हुन् भनेर यति आरोप खेप्नु परेको छ इलामेली जनताहरूले पछिल्लो समय। सामाजिक सञ्जाल हेर्नु भएको छैन?
होइन, आरोप त खेपिहाल्छ नि। त्यहाँ तपाईँको विकल्पमा स्वतन्त्र उम्मेदवारलाई दिइदिएको भए हुन्थ्यो, नभए राप्रपाकै उम्मेदवार थिए उनलाई पनि दिइदिएको भए हुन्थ्यो होइन।
अब विरासतको राजनीति गरेको हुनाले सुवान नेमाङले जिते भने एमालेका बाँकी इलामका बाँकी एमालेहरूले त के गर्ने, अब झोला मात्रै बोक्ने अवस्था त्यो ल्याइदिएछ।
यो सामाजिक सञ्जालको आधारमा फेसबुके राजनीति गर्नेहरूको मुखमा त बुझै लाग्यो होइन त। रासोपालाई त अस्ति नै विजय घोषणा गरिसकेका थिए, अर्कोतर्फ पहिचानवादीहरूको पनि उत्तिकै माहौल थियो सामाजिक सञ्जालमा।
अनि गरिसकेको थिएँ। तपाईँको मिडियाबाजी हेर्नुहोस् र रासोपाले आफ्ना केन्द्रीय पदाधिकारी सबै, जिता बराल भन्ने एकजना साथी हुनुहुन्छ हाम्रो चिनजान भएको, अर्को ज्वाला सङ्ग्रहला त उनीहरूलाई एक महिना नै उहीँ राखिदियो।
सङ्ग्रौला।
त्यो बाहेक 3 चोटि 4 चोटि गृहमन्त्री स्वयं आफै जानुभयो, दुई दुई दिन खर्च गरेर। बाँकी सबै मन्त्रीहरू गए, तपाईँको उपसभापतिहरू देखेर सोभिता तोसीमा कसैलाई बाँकी राखेन, सबैलाई एउटा क्षेत्रको चुनाव प्रचार प्रसारमा खटायो।
सिङ्गो पार्टी लाग्यो।
सिङ्गो पार्टी भने त देश विदेश विश्व सबै लाग्यो।
यो त इतिहासमा पहिलो होला। बरु काङ्ग्रेसका सभापति नै गएनन्, एक दुईजना त्यति गए।
सभापति गएनन्, दुईजना गगन थापा र विश्वप्रकाश गए, उनीहरू पनि 2 दिन बसे फर्केर आइहाले, गएनन्। तर रासोपाले जे देखाएको थियो त्यो नेपाली जनताले बिस्तारै चिन्न थाले। अर्को कुरो एकपछि अर्को रवि लामिछानेमाथिको आरोप छ नि, त्यो आरोप उनीले जनतामा छोडिदिनु पर्थ्यो नि, राजीनामा दिएर ल मेरो छानबिन गर्नुहोस् भन्नु पर्थ्यो नि त। जसरी हिजो केपी ओली प्रचण्ड शेरबहादुर देउवाहरूले वा काङ्ग्रेस एमाले माओवादीका नेताहरूले आफू विरुद्धको मुद्दालाई छानबिन गर्नबाट रोके, त्योभन्दा बढी रवि लामिछानेले रोके।
तर यो इलामको चुनाव चाहिँ विशेष हेरिएको थियो तपाईँको हर्क र रविले गर्दा हो, यत्रो जोड बेजोडले प्रस्तुत भइरहेको थियो उपनिर्वाचन। यहाँ सरसर्ती हेर्दाखेरि त रविले हर्कलाई हराउन सफल भयो, हर्कले रविलाई पो हराउन सफल भयो, त्यसरी लिन मिल्यो होइन?
होइन, रविको त पार्टी हो, हर्कले त एउटा स्वतन्त्रलाई उम्मेदवारी बनायो। मत हेर्नुहोस् न,
चर्चा र परिचर्चाको केन्द्र त दुई पात्रहरू हो नि त इलाममा।
4 गुणा बढी मत ल्याएको छ, आएको छ। अहिले हामीले संवाद गरिराख्दाखेरि रासोपा भन्दा हर्कले स्वतन्त्र उम्मेदवारले, उसको कुनै पार्टी थिएन र आफ्ना सम्पूर्ण स्रोत साधन खर्च गरेको थिएन। दुईचोटि ती नजिकै थियो इलाम, उनी इलाम गए, यहाँबाट स्वाद नेपालजी लगायतको दुई चारजना घुम्न गए। उनीहरूको मुद्दा पनि अलिकति अप्ठ्यारो थियो, पहिचानवादी मुद्दा भनेको थिए, त्यो भएर पनि त्यति मत आएको छ। यसको मतलब नेपाली जनताहरू स्वतन्त्र छन् भन्ने कुरो देखाएको हो नि त त्यो, बुझ्नु नि, त्यो सानो मत होइन नि त, अझै आउँदैछ, जित्न पनि सक्छ। हर्कजीले त हिम्मत हारेका छैनन्, को ठाउँमा आएपछि जित्न सक्छु पनि भनेका छन्। जम्मा 3-4 हजारको त फरक छ।
व्यङ्ग्य गरिरहेछन् त्यहाँका ठाउँहरूलाई, भोट नआएर होला हाकथुक के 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 भन्छ, त्यस्तो भन्न मिल्छ र एउटा मेयर जस्तो मान्छेले?
मैले यो ठाउँ पनि इलाममा छ र भने मैले किन अब कस्तो
त्यस्तो आलोचना गर्न मिल्छ र देशको प्रधानमन्त्री हुन मान्छे हाँक्ने मान्छेले?
जनजातिको मुद्दा बोक्ने, अनिखेरि ए म राई लिम्बू हो भन्ने, अनिखेरि भोट चाहिँ अर्कोलाई हाल्ने भनेर उनको दुखेसो होला, ठिकै त हो नि, उनी पनि त्यही हुन्। अनि स्वतन्त्र भइदिनु परेन, पुरानै पार्टीलाई जिताउनु पर्यो भनेर हर्कजी बालनजीहरूको त्यो आक्रोश त मलाई जायज लाग्छ।
होइन, पुराना पार्टीलाई चाहिँ किन निषेधको यो राजनीति त उनीहरूले पनि त अब लोकतान्त्रिक उसमा दलीय व्यवस्थामा त जनतामाझ गएका छन्, जनताले रुचायो नि।
होइन, हिजो जनतालाई भुलभुलैयामा पारेको थिएँ, सुन्नुहोस् न, हिजो जनतालाई भुलभुलैयामा पारेको थिएँ, राजाकै छोरा राजा हुने, जनता चाहिँ कहिले शासन गर्ने भन्थे। तर नेवाङकै छोराले फेरि सांसद हुने, मन्त्री हुने भने इलामेली बाँकी जनताले चाहिँ कहिले मन्त्री हुन पाउने?
होइन, तपाईँले विद्रोह गर्ने होइन नि त, त्यो त एमालेबाट आन्तरिक रूपमा विद्रोह हुनु पर्यो नि त।
यो पनि त प्रश्न खडा भयो नि त एमालेमाथि।
हामी त एमाले भन्दा बाहिरको मान्छे हो, हामीले विद्रोह गर्ने त होइन।
त्यसैले त भेडा हुन् त एमालेहरू, भेडा हुन्। त्यसैले त एमाले जनताहरू भेडा हुन्, भेडा हुन्।
तपाईँहरू हिजो
आफ्ना नेताले देशै बेचे भने नेताको जय जयकार गर्ने, देशद्रोही राष्ट्रघाती हुने एमालेहरू।
तपाईँहरू होइन,
एमाले सदस्य लिनेलाई त नि त देशद्रोही भनेर सिधै जेल हाले हुन्छ साँच्चै भन्दाखेरि, किन गलतलाई गलत त भनिदिन सक्नु पर्यो नि।
मनोज सर, तपाईँहरू दुर्गा प्रसाईहरू नि होइन, नेकपा एमाले देशबाटै सिद्धिसक्यो, एउटा छैन भन्ने।
हो, एकदमै सही कुरा भन्नुभयो। तर त्यहाँ उनलाई सिर्फ एमालेको परेन क्या, सिम्पैथी मत पायो, बुझ्नुभयो नि। अरू कुरो यता डेकेन्द्र थेगिङजी र तपाईँको रासोपाको आफ्नै आफ्नै पर्यो, माओवादीले उनीहरूलाई सघायो, उनीहरू एक भयो नि त। विप्लव सघाउन गए, अनि तपाईँको प्रचण्ड सघाउन गए होइन, अनि पिता बुवाको एउटा पब्लिक सिम्पैथी पायो, हो कि होइन? काङ्ग्रेसमा तपाईँको डम्बर खड्काको ठाउँमा अर्कोले जबरजस्ती दिनुपर्छ भनेको थियो, सायद त्यहाँ विद्रोह भयो।
एमाले र तपाईँको त्यो गठबन्धन गर्दै गर्दाखेरि माओवादी समाजवादीको के भोट गएर रहेछ र अघिल्लो चुनावमा?
राजसभाले सही उम्मेदवार उठाइदिएन।
अहिले त्यो समाजवादीको भोट देख्नुहुन्न, राप्रपाको भन्दै कम छ,
त्यही त विडम्बना के भने अब राजेन्द्र लिङ्गदेनजीप्रति चाहिँ मेरो एउटा एकदमै ठुलो गुनासो भन्दाखेरि पनि राजेन्द्र लिङ्गदेन राजनेतामा हुने, राजनीतिज्ञमा हुने, नेतामा हुने गुण नभएका कुपात्र जस्तो लाग्न थाल्यो मलाई।
हरिबिजोग छ।
झापा उनको घर, इलाम छिमेकी जिल्ला, इलाममा तपाईँको 50% जनजाति को मत रहेको जिल्ला होइन, झापा उनको घर, उनको उम्मेदवार उठाउँदाखेरि उसलाई सघाउन जानुको साटो राजेन्द्र लिङ्गदेन खप्तडतिर लठी बोकेर डाँडा डाँडा घुम्दै थिए। हेर्नुहोस् है, यता रवि लामिछाने जियो ज्यान दिएर बालवाला मन्त्री 2 4 5 पटकै इलाम गएर प्रचार प्रसारमा भोट मागे, जे भए पनि 1300 भए पनि भोट ल्यायो नि, यिनको त 300 पनि छैन नि त राप्रपाको। तर राजेन्द्र लिङ्गदेन आफ्नै ठाउँको उम्मेदवारलाई जिताउन छोडेर एउटा ज्ञानेन्द्र शाही कहाँ तपाईँको जुम्लाको मान्छेलाई त्यहाँ पठाएर एक हप्ता पठाएर
राजावादीहरूको हरिबिजोग भयो बिचरा भयो, अब चाहिँ लाजै मर्दो भयो, लाजै मर्दो भयो, मुख देखाएर हिँड्ने बाटै छैन क्या राजाको मुद्दा बोकेर।
त्यो हरिबिजोगै बनाइदियो नि, भएको मत पनि पाएन राप्रपाले। यो सबै दोष राजेन्द्र लिङ्गदेनमा जान्छ, किनभने हाम्रा डाक्टर रामप्रसाद उप्रेतीले बक्कादा चिठी नै लेखेर फोनै गरेर मेरो इलाममा राम्रो छ, म प्रचार प्रसारमा खटिन्छु, आफ्नो स्रोत साधन खर्चमा खटिन्छु, पार्टीले चाहिँ जा भनेर एउटा चिठी लेखिदिनुहोस् भनेर रिक्वेस्ट गरेका रहेछन् क्या। उनलाई पनि त्यो सुनेन, राजेन्द्र लिङ्गदेनले सुनेन।
त्यो सुन्दै नसुनेका तपाईँ सुन्नु न, भाले सालेले त त्यत्रो भोट ल्याउँछन्, हलोको त हरिबिजोग भयो, धुलिया लागेर सिद्धियो, त्यो चुनाव चिन्है हरायो क्या इलामबाट।
सुन्नुहोस् न, होइन राजेन्द्र लिङ्गदेनले नै चाहेका थिएनन् कि त्यहाँ हलोले जितोस्। त्यो चाहेको भए ऊ एकचोटि सुरुमा उम्मेदवार दिइसकेपछि एकचोटि गएर एउटा आमसभा गरे, भाषण गर्यो अनि फर्केर आयो। राजेन्द्र लिङ्गदेनको राजनीति मलाई अब स्टन्ट मात्रै लाग्न थाल्यो साँच्चै भन्दाखेरि, किनभने आफूले जित्नलाई केपी ओलीसँग साटगाट गर्ने अनि ज्ञानेन्द्र शाहीलाई एक्लै जुम्ला पठाउने, हेर्नुहोस् है त्यो बिचरा होइन उता जुम्लामा जित्यो नि त हिजोको दिनको कुरा गरेँ, आज ज्ञानेन्द्र शाहीलाई यता पठाउने, ज्ञानेन्द्र शाही पपुलेसन ठिक छ, किन चाहिँ तपाईँको रविन्द्र मिश्रलाई पनि बोकेर पार्टीलाई सारा भार बोकेर खप्तडतिर घुम्दै गएको?
इलाम पठाउने।
आफ्नो चुनावमा प्रतिस्पर्धामा आउनु पर्दैन? कम्तीमा जमानत बचेको भए पनि भोलिको दिनमा त्यो ठाउँमा बेस बनाउनु सजिलो हुन्थ्यो नि। आज जमानत नबच्ने ठाउँमा पुग्यो हेर्नुहोस् राप्रपा। यो विडम्बना हो र राजेन्द्र लिङ्गदेनलाई यो बारेमा सम्पूर्ण नेता तथा कार्यकर्ताले स्पष्टीकरण सोध्नुपर्छ, जवाब दिनुपर्छ राजेन्द्र लिङ्गदेनले।
इलामको यो राप्रपालाई खसेको भोटले राजाको मुद्दा त निकै कमजोर छ नेपालमा भन्ने झल्कियो नि त अब।
अरे यो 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 हुती नभएको मान्छे रहेछ क्या, यो बुद्धि नै नभएको लेडे कसम राजेन्द्र लिङ्गदेन। यो आफ्नो ठाउँ इलामको जनता तपाईँको 40% 40% जनता झापा बस्छन्, झापाको यस माननीय सांसद उप प्रधानमन्त्रीसम्म भइसक्यो मान्छे, त्यहाँ गएर 10 दिन बसेर त्यो जनजातिको मत तान्ने मात्रै पनि एउटा प्रचार प्रसार गरेर चुनावमा खटिएको भए राप्रपा जितको सङ्घारमा आउँथ्यो क्या। तर त आफ्नै पार्टीका सदस्यलाई यसरी धोका दिएर हिँडिरहेछ, भुलभुलैयामा पारिरहेछ राजेन्द्र लिङ्गदेन। अनि यस्ता मान्छेले देश हाँक्न सक्छ?
लाज लाग्यो होला नि त।
यति सानो
पहिचानवादी आफ्नै दाजुभाइहरूसँग के विरोधमा उत्रिनु, के उनीहरूको विपक्षमा भोट माग्नु भनेर लिङ्गदेन लजाएका हुन सक्छन् नि त।
खै अब उसले गर्न सक्छ त्यस्ता कुराहरू। चाहिने मान्छेहरूलाई तपाईँको दिन सक्दैन। मान्छेहरूलाई के हुँदो रहेछ भने नि, आफू कमजोर भएपछि जो आयो आउँछ त्यसैले मेरो पद खाइदिन्छ भन्ने डर हुँदो रहेछ। त्यो राजेन्द्र लिङ्गदेनलाई आफूले जुन विरासत हासिल गर्यो राजनीतिक, ऊ प्रधानमन्त्री वा पार्टी अध्यक्ष वा तपाईँको अहिले जुन सांसद छ, यो पद नै यसलाई बोझ भयो क्या, भार भयो, धेरै भारी भयो, यसले यसलाई सम्हाल्नै सकेको छैन राजेन्द्र लिङ्गदेनले।
नेपालमा राजा आउने सम्भावना खासै देखिएन, यो इलामको यो राप्रपालाई झलेको भोटले जनाइसक्यो होइन।
होइन, राजा चुनावको मार्फतबाट आउँदैनन्, चुनावबाट राजालाई ल्याउन सकिँदैन भन्ने चाहिँ यो ज्वलन्त उदाहरण देखेँ। त्यसैले उम्मेदवार नउठाएर त्यहाँ आन्दोलन गरेको हुन्थ्यो बरु यिनले देशैभरि। अब एक दिन अस्ति तपाईँको आन्दोलन भयो, एकजना मान्छे शहीद पनि भयो, त्यो शहीद बनान बना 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 भनेर हामी कराइराख्यौँ, उता रिता खनालहरू कराइराखे। हिजो अस्ति भर्खर त्यो मुद्दा उठाए यिनीहरूले, होइन। गृहमन्त्री रवि लामिछाने केही निर्देशनमा भनेर राप्रपाको मान्छेहरू त भन्न थालेका छन्। आन्दोलन गरेर घाइते भएको मान्छे बितेछ, शहीद भएको छ, थाहा छ छैन, तर उसलाई शहीद पनि घोषणा गराउनलाई पार्टीले जुन भूमिका खेल्नु पर्ने त्यो खेल्न सकेको छैन। त्यसैले यो नालायक हो क्या यो लिङ्गदेन। यो राजनीति गरी खाने मान्छे नै होइन। त्यो भएको भए कि त उम्मेदवार उठाउनु हुन्थेन, उठाएको उता जिताउन जानु पर्थ्यो, यता आफ्ना मान्छे कार्यकर्ताहरू मरेका छन्, यहाँ तपाईँको शहीद घोषणा गर भन्ने एउटा सशक्त आवाज उठाउन सकेको छैन। मृत्यु एमाले काङ्ग्रेस माओवादीबाट यसरी मान्छे मरेको भए नि आन्दोलन गरेर देश ठप्प पारिदिन्थ्यो, बुझ्नुभयो नि। तर राप्रपाको कुरो मलाई पनि राम्रोसँग थाहा थिएन हौ, हिजो अस्ति भर्खर थाहा भयो, त्यसपछि हामीले बोल्न थालेको। त्यो पार्टी उसको परिवारका सदस्यहरूको के बिजोग भयो होला जो मान्छे बिते आन्दोलन गरेर। तिमीहरू आन्दोलन गर्ने, आन्दोलन गरेर सदस्य मर्ने, मरिसकेपछि उसको लागि तिमीहरू फेरि आन्दोलन गर्न नसक्ने, तिमी र देशको मुद्दाको लागि आन्दोलन गरेर ज्यान गुमायो, शहीद घोषणा गर भनेर पनि एउटा सशक्त आवाज उठाउन नसक्ने, यो राजेन्द्र लिङ्गदेनले गरिखान्छ राजनीतिमा।
जस्तो मनोज सर, यो इलामको यो चुनावी नतिजा हेरेर दुर्गा प्रसाईले त भात पानी छोडे होला होइन हिजोदेखि?
दुर्गाजीलाई यो कुरो मैले पहिले पनि सम्झाएको, मत त बढी खसेछ नि, 60% खसेछ, 1% बढेछ। मङ्सिर 4मा 59% थियो भने अहिले 60% मत खसेछ। नगरौँ न हौ लौ, कम्तीमा डेकेन्द्र थेगिङलाई दुर्गा प्रसाईले सघाएको भए आज उनी जितको सङ्घारमा हुन सक्थे नि। जितेको भए त मेरो उम्मेदवारले जिते भनेर छाती ठोक्न पाउँथे नि त यिनले, वा राप्रपालाई सघाउन सक्थे यिनले।
त्योभन्दा पनि टाउको दुखाइ भनेको एमाले जित्ता भयो क्या दुर्गा प्रसाईलाई। एमालेको त खुङ्खार शत्रु हो नि त दुर्गा प्रसाई, पछिल्लो समय टक्राव देख्नुहुन्न?
होइन, त्यहाँ एमाले भन्दा पनि त्यहाँ सुभाष चन्द्र नेमाङको छोराले जित्या हुन् राजजी, तपाईँलाई म प्रश्न भनिदिन्छु। त्यहाँ पब्लिक सिम्पथी गयो, अर्को पहिचान विरोधी मत पाए उनले, पहिचान पक्षधर नचाहने पहिचान विरोधी मत सुभाष नेवाङले पाए।
त्यो भए पनि दुर्गा प्रसाई त तनावमा होला नि भन्ने कुरा हो नि त, उनको जित त स्वाभाविकै छ।
ऊ तनावमा लिने मान्छे होइन, उनी राजनीति गर्न आएकै होइनन् दुर्गा प्रसाई।
चुनाव हुँदैन भने चुनाव भयो।
सुन्नु न, दिन दुखी म प्रधानमन्त्री बन्न आएको होइन, म पार्टी खोल्दिनँ, म राजनीति गर्न आएको होइन, म अभियान हो भनेर उनले आफैले भनेका छन्। त्यो भएर यसमा उनले तनाव लिँदैनन्। त्यो उनलाई यो थाहा थियो यो खालको हुनसक्छ भनेर।
विभिन्न मिडियादेखि विभिन्न ठाउँमा फन्डा गरेर एमालेकै पब्लिसिटी गरिदिँदो रहेछन् दुर्गा प्रसाई। त्यसो भए
त्यहाँ एमाले जितेको होइन क्या, त्यहाँ सुभान नेवाङले जिते,
यो त लजास्पद कुरा हो क्या मनोज सर।
होइन, त्यहाँ सुभान नेवाङले लिड गरे हुन् र त्यहाँ तपाईँको सुभाष चन्द्र नेवाङको छोराले लिड गरे हुन्, एमाले होइन।
उनी सांसद त एमालेका होइनन् र भने अब हुनेवाला अहिले कन्फर्म त छैन होइन।
एमालेको सदस्य त थिएन नि, अमेरिकामा बस्ने मान्छे, त्यहाँ सुभाष चन्द्र नेवाङको छोराले जितेका हुन् क्या, एमाले होइन। एमाले भएको भए त एमाले अर्को उम्मेदवार उठाउँथ्यो नि त्यहाँ,
उनी पनि एमालेकै भन्ने किन होइनन् भने?
होइन, त्यहाँ ऊ सुभाष चन्द्र नेवाङको छोरा हुन्।
उनलाई एमाले केन्द्रीय सदस्य दिनेवाला छ, दिइसक्यो अब।
त्यही त ऊ सुभाष चन्द्र नेवाङको छोरा भएको कारणले हो नि त, पार्टीमा योगदान भएको कारणले केन्द्रीय सदस्य छैन नि त।
त्यसरी त तपाईँको रासोपामा पनि त स्वर्णिम वाग्लेहरू नि स्वाट्ट गएर जितेका हुन् भनेपछि स्वर्णिम वाग्लेहरू रासोपाकै होइनन् भन्नु मिल्छ?
होइन, स्वर्णिम वाग्ले त रासोपा त 1-1.5 वर्ष भयो जम्मा पार्टी खोलेको, एमाले त तपाईँको लामो इतिहास छ नि उसको। उसले यहीँ बसेर राजनीति गरेर गएको भए हुन्थ्यो। उनी त तपाईँको विदेश बसेर बुवाको लासलेसम्म 2 दिन कुर्या होइन र यहाँ छोराहरूको लागि।
होइन, राम्रो युवाहरू चाहिँ पुरानो पार्टीबाट उठ्नै नपाउने भन्ने तपाईँको धारणा हो कि पार्टीकै सदस्य होइन?
होइन, कसरी राम्रो तपाईँले देश छोडेर विदेशमा गएर कमाइ गरेर खाने मान्छे कसरी राम्रो?
जो पनि जान्छ नि विदेशमा नेपालीहरू, को गएको छैन भने।
त्यहाँ अब तपाईँलाई एक त साङ्गठनिक रूपले एमाले बलियो हो, मैले तपाईँलाई भनिसकेँ, नेपालकै बलियो जिल्लामध्ये पर्दो रहेछ। सारा पार्टीहरू सारा गठबन्धन गर्दाखेरि पनि हिजोको दिनमा यो डम्बर खड्काले जित्न नसकेको सुभाष नेवाङलाई। अब यसपालि त गठबन्धनै एमालेतिर आयो के, एकातिर त्यो भयो होइन, अर्कोतिर अब पब्लिक सिम्पथी पाएको हो एमाले भन्दाखेरि पनि त्यहाँ तपाईँको गठबन्धन र सुभाष चन्द्र नेवाङको छोराले लिड गर्दैछन् के। नतिजा आउन बाँकी छ, तर सम्भवतः बझाङमा काङ्ग्रेसले जित्दैछ, त्यहाँ विरासतको राजनीति बाउको ठाउँमा छोराले जित्दैछन्। इलाममा सुभाष नेवाङको ठाउँमा उनका छोरा सुभाष नेवाङले जित्दैछन् भनेर त नेपालमा विरासतको राजनीति आखिर यिनीहरूले पनि गर्ने रहेछन्। त्यसैले विरासतको सत्ता हस्तान्तरणको लागि चाहिँ हामी आन्दोलन गर्छौँ।
जस्तो अब परिवर्तन चाहनेहरू होइन, पुराना दलदेखि एउटा बिच्किएका माहौल, अब देश अशान्ति, अब बेरोजगारीतिर गइरहँदा जनताहरू यो नयाँ नयाँ हर्क साम्पाङ रविहरू नजुधेका भए चाहिँ एउटा माहौल आउँथ्यो नि त, चुनावी परिवर्तन आउँथ्यो। नयाँ नयाँले गर्दा पुरानालाई फाइदा भएको देख्नुहुन्न? अन्तिममा छौँ।
होइन, रवि लामिछानेले तपाईँको आफ्नो उम्मेदवार नउठाएर डेकेन्द्र थेगिङलाई सघाएको भए त भइगर्थ्यो नि। रवि लामिछाने हो नि त न्यु खोज्न गएको त्यहाँ। माओवादी मान्छे लिएर आएर तपाईँका आफ्नो उम्मेदवारै नपाएपछि माओवादीबाट बोलाएर एउटा विवादित पत्रकारलाई तपाईँको टिकट दिएपछि उसको हरिबिजोग भइहाल्छ नि। आफ्नै कारणले सकिँदैछ रवि लामिछाने र रासोपा।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ?
होइन, विरासतको राजनीति दोहोरिएको छ। बाउकै छोरा फेरि नेता हुने, श्रीमान बित्यो भने श्रीमती नेता हुने, मन्त्री हुने।